यसको मूल सन्देश नै के हो भने खासमा पैसा कमाउने कुरा, वित्तीय सफलता त्यो तपाईँको आइक्यू वा कति जान्नु भएको छ भन्ने भन्दा बढी तपाईँको व्यवहारमा भर पर्छ रे।
मतलब गणितभन्दा मनोविज्ञान महत्त्वपूर्ण।
एकदम। हाम्रो सोचाइ, हाम्रो बानी, त्यसमा केन्द्रित छ यो किताब।
पहिलो अनि मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा पनि होला, किताबले भन्छ पैसाको मामिलामा कसैको निर्णय पागल हुँदैन।
हो, यो एकदमै रोचक कुरा हो। हरेकले संसारलाई आफ्नै अनुभवको झालबाट हेर्छ नि त।
जस्तै?
जस्तै अब जसले एकदमै धेरै मुद्रास्फीति भोगेको छ उनीहरूको पैसाप्रतिको सोचाइ र जसले आर्थिक स्थिरतामा हुर्कियो उनीहरूको सोचाइ त फरक हुन्छ नि। यसमा अर्को कुरा जोडिन्छ, भाग्य र जोखिम, जसलाई हामी खासै मतलब गर्दैनौँ।
जस्तो बिल गेट्सको कुरा।
हो, उनको सफलतामा क्षमता त छँदै थियो, तर त्यो बेलामा दुर्लभ कम्प्युटर भएको स्कुलमा पढ्न पाउनु त्यो भाग्य भएन त?
भयो।
तर उनी जस्तै क्षमतावान साथी केन्ट एभन्स, उनको त पर्वतारोहणमा दुर्घटनामा मृत्यु भयो। त्यो जोखिम भयो।
भनेपछि सफलता पुरै मेहनतले मात्रै आउँछ वा असफलता पुरै कमजोरीले मात्रै हो भन्नु त्यो अलि अपुरो हुन्छ।
एकदम अपुरो हुन्छ। भाग्य र जोखिमको ठूलो हात हुन्छ।
यो भाग्य र जोखिमको कुराले अर्को एउटा डरलाग्दो तर सत्य कुरामा पुर्याउँछ जस्तो लाग्यो मलाई, त्यो कहिल्यै पर्याप्त नहुने भावना।
त्यो त एकदमै खतरनाक। सोच्नुहोस् न, रजत गुप्ता जस्ता मान्छे, कति सफल, कति धनी।
हो त।
तर पनि अझै धेरै कमाउने लोभमा गैरकानुनी काम गर्न पुगे। किन? किनकि कहाँनिर पुगेपछि पुग्यो भन्ने थाहै पाएनन्।
त्यो सीमा नै कोरेनन् अनि विनाश भयो।
हो। यसको ठिक उल्टो उदाहरण फेरि वारेन बफेट।
उनको त कुरै बेग्लै छ।
उनको सफलताको रहस्य जटिल लगानी रणनीति होइन रे। के हो त भन्दा?
धैर्य। धैर्य कसरी?
उनीले 10 वर्षको उमेरदेखि लगानी गर्न थाले अनि 90 वर्ष पार गर्दासम्म निरन्तरता दिए। यो भनेको चक्रवृद्धि ब्याज, कम्पाउन्डिङको शक्ति हो।
समयले काम गर्यो।
हो, समय नै सबैभन्दा ठूलो सम्पत्ति भयो। यसले के देखाउँछ भने धनी बन्न सायद अलि जोखिम लिनु पर्ला, आक्रामक हुनु पर्ला।
तर धनी रहिरहन चाहिँ?
रहिरहन चाहिँ धैर्य, बचत अनि जोखिमबाट बच्ने सोच, सर्भाइभल मेन्टालिटी भन्छ नि।
त्यसो भए पैसाले दिने सबैभन्दा ठूलो कुरा चाहिँ के हो त? के त्यो महँगो गाडी हो, ठूलो घर?
किताबले भन्छ पैसाले दिने सबैभन्दा ठूलो प्रतिफल हो स्वतन्त्रता।
स्वतन्त्रता?
हो, आफ्नो समयमाथि आफ्नो नियन्त्रण हुनु, आफूले चाहेको काम चाहेको बेला चाहेको मान्छेसँग गर्न पाउनु, त्यो पो हो त वास्तविक धन।
बिहान उठेर ल आज म यो गर्छु भनेर आफै निर्णय गर्न सक्नु।
एकदम, त्यो क्षमता नै पैसाको सबैभन्दा मूल्यवान उपलब्धि हो।
तर हामी त अक्सर बाहिर देखिने कुरामा अल्झिन्छौँ नि। महँगो गाडी देख्यो कि वाउ भन्छौँ।
हो नि, गाडीको तारिफ गर्छौँ, तर त्यो गाडी चलाउने मान्छे कति धनी छ वा कति ऋणमा छ त्यो सोच्दैनौँ। यसलाई किताबमा man in the car paradox भनेको छ। रमाइलो छ। यसले के देखाउँछ भने वास्तविक सम्पत्ति प्राय त्यो हो जुन देखिँदैन।
जुन खर्च गरिएको छैन।
हो, बचत, लगानी, भविष्यका लागि सुरक्षित राखिएको पैसा। Wealth is what you don't see.
भनेपछि धेरै कमाउने तर सबै उडाउने भन्दा त थोरै कमाएर बचत गर्ने मान्छे पो धनी हुन सक्छ।
बिल्कुल। किताबले त केसम्म भन्छ भने बचत गर्ने बानी आम्दानी भन्दा पनि बढी शक्तिशाली हुन सक्छ। Saving is more important than income.
ठिक छ। अब हाम्रा वित्तीय निर्णयहरू नि, ती सधैँ एकदम गणितीय रूपमा तार्किक, ऱ्यासनल हुनैपर्छ त?
हुनैपर्छ भन्ने छैन। किताबले भन्छ बरु युक्तिसङ्गत, रिजनेबल हुनुपर्छ।
जस्तै?
जस्तै हिसाब गर्दा त घर किन्नुभन्दा भाडामा बस्नु फाइदाजनक देखिन सक्छ गणितीय रूपमा।
होला।
तर परिवारको सुरक्षा, त्यो स्थायित्वको भावना, मानसिक शान्ति, त्यसको लागि घर किन्नु एउटा युक्तिसङ्गत निर्णय हुन सक्छ नि त। हामी मान्छे हौँ, स्प्रेडसिट त होइनौँ नि।
सही हो।
अनि अन्त्यमा भविष्यको कुरा। भविष्य त सधैँ अनिश्चित छ। हामीले जे सोचेका छौँ त्यस्तै नहुन सक्छ।
हो, विगत हेरेर भविष्यको नक्सा कोर्न सकिन्न।
सरप्राइज भन्छ नि किताबले।
यसको लागि कसरी तयार हुने त?
दुईटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, हरेक योजनामा गल्ती हुन सक्छ वा नसोचेको घटना घट्न सक्छ भनेर ठाउँ छोड्नुपर्छ, रुम फर एरर अथवा मार्जिन अफ सेफ्टी।
100% सफल हुन्छ भनेर ढुक्क नहुनु।
हो।
दोस्रो, यो पनि बुझ्नुपर्छ कि समयसँगै हाम्रै लक्ष्य, हाम्रै प्राथमिकता पनि बदलिन्छ। युल चेन्ज भन्छ नि।
आज जे महत्त्वपूर्ण लाग्छ, 10 वर्षपछि त्यो नलाग्न सक्छ।
एकदम। त्यसैले योजनाहरूमा लचकता हुनु पर्यो, रिजिड हुनु भएन।
त्यसो भए छोटकरीमा भन्दा पैसाको मनोविज्ञानले हामीलाई के सिकायो त? व्यवहार महत्त्वपूर्ण छ।
धनी बन्नु र रहनु फरक कुरा हुन्।
कति भए पुग्छ भन्ने सीमा बुझ्नुपर्छ।
चक्रवृद्धिको लागि समय दिनुपर्छ।
पैसाको असली शक्ति स्वतन्त्रता हो।
वास्तविक धन प्राय देखिँदैन।
बचत आम्दानी भन्दा महत्त्वपूर्ण हुन सक्छ।
अनि अनिश्चितताका लागि तयार रहनुपर्छ।
निकै महत्त्वपूर्ण कुराहरू रहेछन्।
हो नि। अनि यो छलफललाई बिट मार्दा एउटा प्रश्न सोच्न मन लाग्यो।
अँ, भन्नुहोस् न।
यदि पैसामा सफलता गणितभन्दा बढी हाम्रो मनोविज्ञान र व्यवहारमा भर पर्छ भने, के हामीले व्यक्तिगत वित्तीय सल्लाह दिँदा वा सिकाउँदा यी मनोवैज्ञानिक पक्षहरूलाई पर्याप्त महत्व दिइरहेका छौँ त?
अँ, यो त साँच्चै विचार गर्नुपर्ने प्रश्न हो। सायद हामी अझै पनि नम्बर र हिसाब किताबमा बढी अल्झिरहेका छौँ कि।
खै, यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो।